नमस्ते सेवारो, म टङ्क सुमार्के limbuwanblogspot.com को तर्फबाट। आज म यस्तो ठाउँमा आइपुगेको छु कि इच्छा एल्बम नयाँ हालसालै अहिले विमोचन भएको छ हङकङमा। र यो पदमसिंह लिम्बू अहिले मेरो नजिकै उपस्थित हुनुहुन्छ र उहाँको विचार पनि मैले लिने विचार गरेको छु। र यो इच्छा एल्बममा के कस्तो छ भन्ने कुरा त अब यो इच्छा एल्बम किनेर हेर्नै पर्छ, किन भन्दाखेरि यो श्रव्य दृश्य एल्बम हो, VCD हो। यो पक्कै पनि यहाँ यो किनेर चाहिँ इन्जोय गर्न सकिन्छ। अहिले अब के अरे साइबरको माध्यमद्वारा विभिन्न युट्युबदेखि लिएर विभिन्न उसबाट चाहिँ हेर्न पक्कै सकिनेछ। र उहाँको विचार लिने क्रममा चाहिँ अहिले यो विमोचन सके पश्चात उहाँलाई मैले यो हाम्रो क्यामेरामा अगाडि आउनुको लागि उहाँलाई चाहिँ मैले निमन्त्रणा गरेको छु। नमस्ते पदमसिंहज्यू।
नमस्कार।
हजुर, अनि अहिले हाम्रो विश्वभर चाहिँ हाम्रा दर्शकहरू हेरिरहनु भएको छ, तपाईँको चाहिँ इच्छा एल्बम पनि सायद उहाँहरूले हेर्ने इच्छा गर्नुभएको छ होला। उहाँलाई चाहिँ सुरुमै एउटा सानो सन्देश स्वरूप बोलिहाल्नु।
यो इच्छा एल्बम यो मेरो इच्छा हो।
हजुर।
त्यसले गर्दाखेरि मैले नाम पनि इच्छै राखिदिएको छु।
हजुर।
तर त्यसभित्र समावेश गीतहरू जम्मा 9वटा छन्।
हजुर।
र त्यसमा कति गीतहरू मेरो आफ्नो भित्रको
अन्तर्वेदना, हजुर हजुर।
अन्तर्वेदनाहरू बोकिरहेको छु। त्यसमा चाहिँ कति गीतहरू चाहिँ अब त्यस साधारण छन्, काल्पनिक छन्, एउटा मनको सुसेलीहरू छन्।
त्यसको मतलब आफ्नो मनको सुसेलीहरू छ। हजुर। अनि तपाईँ जुन यो यत्रो समय पछाडि मात्रै तपाईँले चाहिँ यो इच्छा एल्बम निकाल्नुभयो, यसो हुनुको कारण चाहिँ के हो त?
र यो एउटा समयको वेगले अहिले ल्याइपुऱ्यायो भनौँ है।
हजुर।
इच्छा त पहिल्यैदेखि नै थियो, तर पनि अब समयको अभावले गर्दाखेरि त्यो गर्न सकिएन।
हजुर, त्यो गर्न सकिएन। हजुर
अहिले चाहिँ जहाँ अब अलिकति फुर्सद समय पनि भयो र विशेष त अब कुनै चिज अगाडि बढाउनुको लागि कुनै न कुनै चिजको अब आवश्यकता पर्छ।
हजुर, आवश्यकता पर्छ।
त्यस्तै अब गीत सङ्गीतमा हो भने कुनै अब एउटा व्यक्ति चाहिन्छ आफूलाई गाइड गर्ने। त्यसमा चाहिँ यहाँ हङकङमा आएर चाहिँ अहिले हालैमा हाम्रो सङ्गीतकार या त गायककार, वरिष्ठ गायककार सङ्गीतकार हाम्रो दिनेश सुब्बाजीलाई मैले समात्नु पाएँ।
हजुर
उहाँकै मार्फत म अहिले यो इच्छा भन्ने एल्बम चाहिँ मैले निकाल्नुमा सफलता पाएँ।
हजुर। अनि तपाईँले यत्रो इच्छा एल्बम चाहिँ निकाल्नुभयो हाम्रो नेपाली श्रोता तथा दर्शकहरूको लागि, यो निकालिसक्दाखेरि चाहिँ तपाईँले कस्तो महसुस गर्नुभयो?
यो निकालिसक्दाखेरि जस अहिले मलाई खासै त भएको छैन, अब श्रोताहरूले कतिको मन पराउनुहुन्छ।
भनेपछि उहाँहरूको प्रतिक्रिया बुझेपछि मात्रै तपाईँलाई हल्का हुने भयो।
हजुर, हजुर, त्यो चाहिँ म उहाँहरूबाट चाहिँ भनौँ अपेक्षा राखिरहेको छु।
भनेपछि अब पक्कै पनि अब यो बजारमा जान्छ होइन, बजारमा गएपछि दर्शक श्रोताहरूले त निश्चित रूपमा उहाँले चाहिँ दिइहाल्नुहुन्छ नि होइन।
उहाँहरूको। हजुर हजुर।
अब यो तपाईँको यो जुन एउटा यसरी निकाल्नुभयो, धेरै दुःखको साथ गर्नुभयो होइन, यो हाम्रो नयाँ पिँढीले पनि पक्कै पनि सिक्नेछन् भन्ने मलाई लागेको छ होइन। खास अब आउँदा दिनहरूमा चाहिँ तपाईँको के गर्ने योजना रह्यो?
खास गरी अब यो गीत सङ्गीतले उमेर भन्दैन, अब मैले अहिले यो उमेरमा ल्याएर चाहिँ नि एउटा एल्बम निकालिरहेको छु भनेदेखि चाहिँ अरू आउने नयाँ पिँढीहरूलाई चाहिँ एउटा जोस जाँगर चलोस्।
निकाल्नुभयो। हजुर
एउटा बुढो मान्छेले त गरेको काम हामी यङहरूले पनि गर्न सक्छौँ भन्ने उहाँहरूलाई एउटा जोस जाँगर चलोस् भन्ने त्यस्तै जस म इच्छा राख्दछु।
हजुर हजुर। ठिकै छ। अब हाम्रो समयको पाबन्दीलाई पनि ध्यान दिँदाखेरि के छ भने आजको युग अनुसार हाम्रा जति पनि आउने नयाँ पिँढीहरूले पक्कै पनि तपाईँको बाटो फेर्नेछन् भन्ने मलाई लागेको छ। र अब यो अन्तमा अहिले विश्वभर हेरिरहनुभएका हाम्रा श्रोता तथा दर्शकहरूलाई एउटा सन्देश दिनुहोस् न। अब यो नौलो नयाँ यो एउटा इच्छा एल्बम तपाईँले निकाल्नुभयो, यो विषयमा अलिकति भन्दै तपाईँले एउटा सानो सन्देश दिनुहोस्।
यो इच्छा एल्बममा जम्मा 9वटा गीतहरू छन् र त्यसमध्येमा 5वटा भिजुअलाइज गरिएको छ। अनि एउटा जे होस् एउटा सिडीमा चाहिँ तपाईँले भित्र चाहिँ दुईवटा, एउटा डिभिडी र एउटा सिडीको पाउनुहुन्छ।
भनेपछि एकै ठाउँ?
अनि एकै ठाउँ।
हजुर।
त्यसले गर्दाखेरि प्लिज हेरिदिनुहोस्, सुनिदिनुहोस्, मन पराइदिनुहोस् भन्ने चाहिँ म श्रोताहरूलाई विनम्र अनुरोध गर्दछु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हस्।